हाम्रो न्युजको खेल विशेष सामग्रीमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। पछिल्लो समय खेलकुद र विशेष गरी क्रिकेटसँग सम्बन्धित विभिन्न अपडेटहरू लिएर हामीहरू उपस्थित भइराखेका छौँ। दर्शक महानुभाव, हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देश, कुन जिल्ला, कुन प्रदेश, कुन स्थानीय तहबाट हेर्दै हुनुहुन्छ, तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शक महानुभाव, हाम्रा सामग्रीहरूलाई सधैँ जसो हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, यी कुराहरू पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। च्यानलमा पहिलो पटक जोडिनु भएको छ र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। दर्शक महानुभाव, आज हामी प्रस्तुत गर्नेछौँ नेपाल भ्रमणमा रहेको वेस्ट इन्डिजको टोली नेपालमा। क्यारिबियन टोली बुधबार नेपाल आएसँगै एउटा तस्बिर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। के हो सामाजिक सञ्जालमा भाइरल भइरहेको तस्बिरको वास्तविकता प्रस्तुत गर्नेछौँ। वेस्ट इन्डिजको टोली र नेपालको बीचको खेल कस्तो रहनेछ यी विषयमा चर्चा गर्नेछौँ। अन्तिमसम्म हेर्नुहोला। आगामी जुनमा आयोजना हुने आइसिसी टी20 विश्वकपको तयारीका क्रममा नेपालसँग अभ्यास खेल खेल्न वेस्ट इन्डिजको ए टोली काठमाडौँ आइपुगेको छ। क्यारिबियन टोली बुधबार नेपाल आएको हो। वेस्ट इन्डिजको कुनै पनि टोली नेपाल भ्रमणमा आएको यो पहिलो पटक हो। नेपालसँगै वेस्ट इन्डिजले पनि आगामी टी20 विश्वकप खेल्दैछ। आइसिसी टी20 विश्वकपको नवौं संस्करण आगामी जुन 1 देखि 29 तारिकसम्म अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुँदैछ। नेपाल क्रिकेट सङ्घ क्यानले वेस्ट इन्डिज ए टोलीका खेलाडीको लगेज सामान बोक्न पठाएको सवारी साधनको विषयलाई लिएर अहिले सामाजिक सञ्जालमा विभिन्न टिप्पणी भइरहेका छन्। क्यानले क्यारिबियन टोलीका खेलाडीको लगेज ओसार्न बलेरो जीप विमानस्थलमा पठाएको थियो। सोही विषयलाई लिएर सामाजिक सञ्जालमा विभिन्न नकारात्मक टिप्पणी सुरु भएको हो। क्यानका सदस्य छुम्बी लामा वेस्ट इन्डिजका खेलाडीको लगेज बोक्नका लागि मात्र त्यो भ्यानको प्रयोग गरिएको बताउँछन्। हामीले विमानस्थलबाट वेस्ट इन्डिजका खेलाडी ओसार्नका लागि मापदण्ड अनुसारको पर्यटक बस नै पठाएका हौँ। खेलाडीको लगेजका लागि मात्र त्यो भ्यान पठाइएको हो। अरू देशमा पनि खेलाडी बोक्न र सामान बोक्न छुट्टा छुट्टै सवारी साधनको प्रयोग गर्ने परम्परा छ, उनले भने। छुम्बीले वेस्ट इन्डिजका खेलाडीलाई विमानस्थलबाट सोल्टी होटल लगिएको बताए। उनले वेस्ट इन्डिजका टोलीमा अनुभवी खेलाडीहरू रहेको जानकारी पनि दिए। यो टोली भनिए पनि वेस्ट इन्डिजले राम्रो खेलाडी पठाएको छ। उनीहरू पनि विश्वकपको तयारीको क्रममा अभ्यास खेल खेल्न नै आएका हुन्, उनले भने। नेपाल भ्रमणका क्रममा वेस्ट इन्डिजले नेपालसँग 5वटा खेलको टी20 श्रृङ्खला खेल्ने कार्यक्रम रहेको छ। खेल किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा खेलिनेछ। यो भ्रमणले विश्वकपको तयारीमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास हामीले गरेका छौँ, छुम्बीले भने। यसअघि नेपाल र वेस्ट इन्डिज बीच एकपटक मात्र अन्तर्राष्ट्रिय क्रिकेट खेलिएको छ। सन् 2023मा जिम्बाब्वेमा सम्पन्न आइसिसी एकदिवसीय विश्वकपको छनौट प्रतियोगितामा नेपाल र वेस्ट इन्डिज बीच खेल भएको थियो। सो खेलमा क्यारिबियन टोली 101 रनले विजयी भएको थियो। आगामी आइसिसी टी20 विश्वकपमा नेपाल समूह डीमा परेको छ। उक्त समूहमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड्स रहेका छन्। वेस्ट इन्डिज भने समूह सीमा रहेको छ। उक्त समूहमा न्युजिल्यान्ड, अफगानिस्तान, पपुवा न्युगिनी र युगान्डा रहेका छन्। नेपाल र वेस्ट इन्डिज बीचको पहिलो खेल अप्रिल 27 तारिकमा खेलिने भएको छ। दोस्रो खेल अप्रिल 28 तारिकमा, तेस्रो खेल मे 1 तारिकमा खेलिनेछ। नेपाल र वेस्ट इन्डिज बीचको चौथो खेल मे 2 तारिकमा खेलिने भएको छ। पाँचौं तथा अन्तिम खेल भने मे 4 तारिकमा खेलिनेछ। हामीहरू खेलकुद र विशेष गरी क्रिकेटसँग सम्बन्धित विभिन्न अपडेटहरू लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।